र बिसलाई अफरोड जति गरिन्छ त्यत्तिकै प्याम्पर पनि गर्नुपर्छ। अब टक्क माथि उठाएर डिप क्लिन गर्नुपर्छ भित्र बाहिर।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me?
Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palms. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. You don't ever wanna set me free. You know I'm a
पुरै आइफोन 16 प्रो म्याक्सको जुमिङ हेरौँ है त। एयरपोर्टमा एरोप्लेन रनवेमा चाहिँ नि अब यो टेकअप गर्न लाग्यो कि टेकअपै गर्न लाग्यो छ। र जुमिङ कति छ हेरौँ है त अब। ल हेरौँ, यहाँ छौँ हामी, ठ्याक्कै सातो बाटो चोकमा छौँ। यो हाम्रो गोदावरी जाने बाटो भयो होइन। र हाम्रो यहाँ दिनेश सर हुनुहुन्छ। यो बिल्डिङ हामी यो ट्राफिक बिल्डिङमा छौँ। र अहिले हेरौँ न, यो अब ओभरपास होइन, यो ओभरपास बनेपछि जामै छैन है सर अहिले?
छैन, एकदम क्लियर छ।
अलिअलि भनेको अब ग्वार्कोको जाम सबै यहीँ आयो, यहाँ भयो, उता जामै छैन। ल। अझ यो माथि गयो भने त पुरै पुरै हाम्रो यो चारवटा डाँडै देखिन्छ, फुलचोकी डाँडा है, चम्पादेवी सबै, सबैको देवी। र ओभरपास यहाँबाट हेरौँ न, यो ओभरपास क्लियर देखिन्छ, अलिकति यो बिल्डिङहरूले छेकिया छ। जहाँ आउँछ ल। र ठ्याक्कै अब हेटौँडा जाने क्रममा भिडियो नबनाऊ नबनाऊ भनेको है, तर अब यो पजेरो लिएपछिको फर्स्ट यो चाहिँ भनौँ न काठमाडौँ हेटौँडाको चाहिँ अब देउरालीको डाँडो चढ्दैछ, के कस्तो पर्फर्मेन्स गर्छ यसले भन्ने कुरा मैले मेरो भ्युवरहरूलाई जानकारी दिनु पनि मेरो भनौँ न एउटा कर्तव्य, एउटा जिम्मेवारी हो। त्यो हुनाले गर्दाखेरि मैले यो भिडियो हजुरहरूसम्म लिएर आएको छु होइन। र अघि सातो बाटोमा अलिकति हाम्रो ट्राफिक कार्यालयमा काम थियो। हाम्रो सर हुनुहुन्छ, हाम्रो यही घुमाने को वेमा उहाँको घर छ। मेरो त्यही भिडियोमा धेरै अगाडि उहाँको मैले परिचय पनि दिएको थिएँ र उहाँलाई नभेटेको धेरै भएको थियो र उहाँले भेट्न बोलाउनु भइरहेको र समय आज उहाँको पनि फुर्सद र मेरो पनि समय मिलेको हुनाले हाम्रो भेटघाट भयो भने अब यहाँबाट म यो दक्षिणकालीतर्फको यो हाइवेमा प्रवेश गर्छु। अब यहाँ हाम्रो मञ्जुश्री र यहाँ जलविनायक यहाँ मन्दिर रहेको छ भने अब हामी यहाँबाट यो वेमा अगाडि बढ्छौँ। र अब भनौँ न एउटा भाकल त होइन होइन, तैपनि अब यो बिस्ट लिइसकेपछि, यो नयाँ गाडी लिइसकेपछि पूजा अफिसियली अब पूजा त घर गएर होइन गरिन्छ, तर पनि अब एउटा माताको, दक्षिणकाली माताको दर्शन गरेर माताको चरण कमलबाट फुल लिएर आएर अनि यसलाई आशीर्वाद, यो बिस्टलाई आशीर्वाद दिने पनि प्लान रहेको हुनाले गर्दाखेरि हामी दक्षिणकाली हुँदै सिस्नेरीको बाटो, अब माने फाखेलको बाटो बन्द छ, जुन फर्पिङको उकालोदेखिको वेमा चाहिँ ढलान गर्ने काम भइरहेको हुनाले गर्दाखेरि र दक्षिणकाली माताको छोटो हामीले दर्शन गरेर अनि माताको आशीर्वाद लिएर अनि हामी सिस्नेरी, छैमले सिस्नेरी हुँदै हेटौँडातर्फको वेमा अगाडि बढ्छौँ। र पर्फर्मेन्स अब देउरालीको उकालो होइन, यो हेटौँडासम्म जाँदाखेरिको गाडीको पर्फर्मेन्स हरेक कुरा हजुरहरूलाई म अगाडि देखाउँछु।
ठ्याक्कै दक्षिणकाली यो माताको मन्दिरमा आइसकेको छ। अब अलिकति अगाडि यहाँ ल्याएर पार्क गरिरहेको छ गाडीलाई भने अब माताको अलिकति दर्शन, छोटो दर्शन गरेर होइन, अनि त्यसपछि माताको चरण कमलबाट फुल अक्षता लिएर आएर अनि बिसलाई सधैँ साथ दिनु, धेरै दुःख नदिनु, अलिअलि त दुःख दिइहाल्छ भनेर गर्नुपर्नेछ। त्यो हुनाले गर्दाखेरि आज अब बिहिबार हो होइन, खासै भिडभाड नहोला भन्ने लागिरहेछ मलाई। माताको दर्शन गरेर आइयो र माताको यो चरण कमलबाट फुल लिएर आइयो। यो नै माताजीको आशीर्वाद। र अब यहाँबाट कन्टिन्यू हेटौँडातर्फ लाग्नुपर्छ। र माताको दर्शन गरेर आइयो होइन, र अब यो माताजीको फुल गाडीमा सर आशीर्वाद अर्पण गर्छु होइन। अनि त्यसपछि त भइहाल्यो नि। र बिसले अब बिस देखाउँदै देउरालीको उकालो चढ्छु कि चढ्दिनँ भन्ने हजुरहरूको इच्छा होला, हजुरहरूको जिज्ञासा होला है। देउरालीको उकालो मात्र होइन, सगरमाथाको उकालो चढ्छ यो, त्यसमा त कुनै डाउटै छैन, no doubt, no any doubt. र पहिला सुरु इन्जिनमै यो अगाडि राखिदिउँ, अरू अनि थोर थोरै त्यो गरौँला। फुल चलेको छ, झ्याल दुईटै लगाइएको छ होइन, र आनन्दले क्या। अब यो ठ्याक्कै रामचन्द्र भन्ज्याङ यो टाढामा छैमलेबाट हुँदै हुँदै आइएको छ। र पुरै पारिपट्टि हेऱ्यो भने पानी पर्नलाई पुरै हुस्सी लागेको छ र बाटो निर्माणाधीन छ। आनन्दले 2 नम्बरमा आनन्दले चढेको छ होइन, 1000-1500को आरपिएममा र एसी चलेको छ। न अब पावरै लगाउनु परेको छैन क्या गाडीमा छ नि आनन्दले एउटा आरपिएममा अब हुन यसमा अब क्रुज कन्ट्रोल पनि छ, सबै छ होइन। र अब यो भनौँ न एउटा मुमेन्टमा आनन्दले हिँड्छ होइन। जुन यो गाडी थर्किरहेको चाहिँ केले गर्दा भन्नु भने टायरको गोटीले गर्दा हो होइन। र जुन यो पछाडि आवाज आइरहेको भनेको अब यो 7 सिटर भएको हुनाले गर्दाखेरि अब सिटहरू र पछाडि अब बच्चाहरूको लागि सामानहरू झोला सोला ब्यागहरू पनि छ, त्यसले गर्दाखेरि पनि खानाङ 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 अब यो अफरोडमा आउँछ नै पक्कै पनि होइन, जुन गाडीमा पनि आउँछ। र बाटो वान वे अब यहाँ पहिरो गएछ, यो पिच भएको ठाउँमा वान वे भएको रहेछ होइन भने सही छ। अब यहाँबाट अलिकति अगाडि पछि ओह्रालो ओह्रालो झर्दै हामी सिस्नेरी झर्छौँ। सिस्नेरीको ओह्रालो झरिँदैछ होइन। र यो जुन यहाँपट्टिको एउटा यो छ नि यो ऐना, यो अब के ग्लास भन्छ यसलाई, लुकिङ ग्लास भन्छ होइन। यसले हेर्नु न टक्क लाइन के जोस, यसले धेरै मद्दत गर्दो रहेछ के। जस्तै अब कुनै कुनै अघि पनि मैले एउटा ठाउँमा वान वे भएको ठाउँमा कन्जस्टेड ठाउँमा होइन, गाडी अब आफ्नो साइडमा च्याप्नु पर्यो को खण्डमा, त्यस्तो खाल्डो अब उतापट्टि भिड रहेको खण्डमा कहाँसम्म च्याप्न सकिन्छ होइन। अन्त जस्तै अब यो नाला भयो च्याप्नु पर्यो भने कहाँसम्म च्याप्न सकिन्छ, मेरो पाङ्गडा कहाँनिर छ भनेर चाहिँ ठ्याक्कै हेर्नु नि। ठ्याक्कै अहिले मेरो पाङ्गडा यो पहेँलो लाइनमा भएको गिट्टीहरू भएको भए ठ्याक्कै गिट्टीमा टेक्यो, त्यो आवाज आयो, त्यसपछि हामीले पाउँछौँ क्या। र अब ठ्याक्कै हामी ओह्रालो झर्दै झर्दै सिस्नेरी आइपुग्न लागेका छौँ। र यहाँ पनि धारा खोल्सा अरे, धारा खोल्सा यहाँ माथि पनि नाला बनाएर काम हुँदै रहेछ।
तेरी एक पल न होए जुदा, मेरा नाम तू।
सिस्नेरीको भनौँ न, सिस्नेरीदेखिबाट यहाँसम्मको जुन डाइभर्जन थियो कि यहाँ तलबाट जानुपर्ने, अहिले चाहिँ डाइभर्जनबाट जानु पर्दैन, किनभने बर्खाको समय अब यो पानी बढ्यो भने हुनसक्छ। अब यहाँ त रिस्की नै छ क्या, किनभने हेर्नु नि यस्तो माथिबाट यो फुस्रो गिट्टी बालुवाको पहिरो झर्छ है। र यहाँ अलिकति अब यो अस्तिको असोजमा जुन कुलेखानीको ड्याममा पानी बढेर होइन, त्यसले गर्दाखेरि त्यहाँ पानी खोलेर यहाँ चाहिँ यसको यो तहस नहस भएको थियो। र अहिले चाहिँ अब पहिला पुरानै बाटो क्या, अब पिच बिग्रेको ठाउँमा बिग्रेको छ होइन भने अलमोस्ट हामीले पछाडि जुन सिस्नेरीबाट हामीले डाइभर्जन भएर आउनु पर्दैन क्या, अब चाहिँ सिधै यो बाटो खोलिसकेको छ। अब हेर्दै जाउँ, अब यो बर्खा भर्खर सुरु हुँदैछ होइन, अब यो असार साउन भदौ असोजसम्म पनि रिस्क नै छ अब बर्खाको। अब त्यो समयसम्म यो बाटोलाई के असर गर्छ। अब अहिले फाखेलको बाटो बन्द र अब कान्ति लोकपथ पनि त्यस्तै त्यस्तै भएको कारणले म्याक्सिमम गाडीहरू र म्याक्सिमम युज यो सिस्नेरी छैमले सिस्नेरी दक्षिणकालीको बाटो युज भएको छ होइन। र बाटो एकदम अलमोस्ट होइन, अलमोस्ट सही छ क्या। र गाडी हेरौँ न, गाडी कस्तो क्या, लचक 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 आनन्द क्या, थकाइ भन्ने नै लागेको छैन यार मलाई अहिलेसम्म, थकाइ भन्ने लागेको छैन। ल त्यस्तो चाहिँ शानदार गाडी छ क्या, नो डाउट। यसको हेरौँ न साउन्ड सिस्टम क्या, मलाई JBL को स्पिकर फ्लप खान्छ त्यस्तो साउन्ड सिस्टम छ क्या। र ठ्याक्कै हेभी जिरो आइपुगेको छ। र देउरालीको उकालोमा होइन एसी चलेको छ र 2 नम्बरमा आनन्दले चढिरहेको छ क्या होइन। अब त्यस्तै ठाउँमा अब गर्ने ठाउँमा 3 नम्बर अब नर्मली अब गियर होइन, अब यो टर्निङै टर्निङ आउने भएको हुनाले गर्दाखेरि 3मा हालेर कामै छैन क्या, फेरि 3मा चेन्ज गर होइन, त्यस्तो हुन्छ। ल आनन्दले उकालोमा यो फेरि यसमा मलाई कस्तो मिठो टर्बोको साउन्ड आउँछ भने नि, जस्तै अलिकति स्पिड 30-40 को स्पिड क्रस गरिसकेपछि होइन, अनि आरपिएम ठ्याक्कै 2000 आरपिएम क्रस गरेपछि त्यो टर्बोको क्या, टर्बोको सुइँ सिटी बजाएको जस्तो साउन्ड, यस्तो मिठो साउन्ड आउँछ नि, सही लाग्छ क्या मलाई। तर आनन्दले एसी, अब यसको एसी फेरि ड्युल चाहिँ ब्याट्री पावर भएको हुनाले होइन, एसी यस्तो एसी चाहिँ चिसो चाहिँ एसी चल्छ भने होइन, कुरै छोड्यो क्या। र यो देउरालीको उकालो चढिँदैछ। र धुवाको कुरामा अघि एउटा ब्रेजा डिजेल गाडीहरूमा धुवा आउँदो रहेछ भन्ने कुरो म कन्फर्म। पहिला चाहिँ आफूलाई खासै अब आफ्नो हाइलक्समा आफूले याद नगरेको हुनाले मतलब हुँदैन थियो होइन, अहिले चाहिँ यसमा चाहिँ आफूले याद गरिन्छ नि त। जस्तै अब यो एउटै आरपिएममा हिँड्दाखेरि छैन धुवा होइन, तर अब जस्तै अलिकति पावर लिनु पऱ्यो, अलिकति त्यो आरपिएम बेसी लिएर होइन, त्यो गियर चेन्ज गर्दाखेरि पावर त्यो हुँदाखेरि चाहिँ धुवा आउँछ। र अघि ब्रेजा के लगभग 18-19 को मोडलको ब्रेजाकोले पनि धुवा फाल्दा थियो उकालोमा। ल यस्तो आनन्दले चढिदिन्छ। अनि ओह्रालो झर्दै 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 अब भीमफेदी यहाँबाट देखिसकिया छ होइन। र एकदम हरियाली, यो अब मनसुनको समय है, हरियाली समय एकदम रमणीय रहेको छ भने बिसले एकदम दामी पर्फर्मेन्स गरेको छ होइन। अब यो काठमाडौँ हेटौडाको ट्रिप त अब खासै भनौँ, काठमाडौँ हेटौडाको त यात्रा अब खासै त्यति लामो हुँदैन होइन, तर पनि यो देउरालीको उकालो भनेको अलिकति भनौँ न अलिकति डेन्जरै उकालो र ठाडै उकालो छ नि त। जस नो इस्यु क्या, कुनै पनि इस्यु छैन, त्यो हुनाले गर्दाखेरि यसलाई बेस्ट भन्न मिल्छ होइन। र अस्ति डाइभर्जन थिएन जस्तो लाग्यो, फेरि डाइभर्जन छ अरे भन्ने त्यहाँ पुलको के के काम गरेर हुनाले डाइभर्जन त भेटिन्छ पक्कै पनि होइन। अब यहाँ कफी पिउँ एकछिन, दाइको डेभिड कफी सपमा एकछिन रेस्ट गरौँ, अनि त्यसपछि जाउँला, किनभने हिजोदेखिबाट रेस्ट गरिएको छैन नि त, हिजोदेखिबाट रेस्ट गरिएको छैन होइन। र जो शीतल छ क्या यहाँ, कफी पिउने, एकछिन रेस्ट गर्ने। र अब यो जस्तै यहाँबाट अब लगभग 2-2.5 किलोमिटरमा तल झरिन्छ। र मेन कुरो भनेको ब्रेक, अब यसको 4वटा ब्रेक प्याड भएको हुनाले अब ब्रेक त थिचिन्छ नै होइन, तातिन्छ पनि। एकछिन सेलाओस् न, 10-15 मिनट, 20-25 मिनट, आधी घन्टा एकछिन सेलाओस्, अनि त्यसपछि अनि फेरि अब बिस्तारै जाउँला, के बिग्रिएको छ। ओना यो पाइप सिन्धुलीबाट लिएर आएको अरे हाम्रो डेभिड दाइले, यो टक्क सुधारेर अनि यहाँ गर्न लगाएको छु, बिग्रेला भन्दै हुनुहुन्थ्यो। अब एसी चलिहाल्छ, एसी फेरि यसको बबाल एसी छ, टेन्सनै छैन। र स्टार्ट हान्ने अब टान टान। ल यस्तो छ। अनि एसी फेरि कुल कुल यहाँ भइहाल्छ। एसी कुल कुल भएपछि यसलाई एसीले खोलिदिने यसरी, अनि त्यसको नि एसी आउँछ, यहाँ चिसो भइरहन्छ।
एसीको टेन्सन छैन नि त गाडीमा होइन। र अब हामी यहाँबाट हेटौँडातर्फ अगाडि बढ्छौँ। र अब यो जुन डाइभर्जन छ नि, त्यही जुन उकालो होइन, अस्ति नै मैले भनेको थिएँ, यहीँदेखि जाम छ, यहीँदेखि जाम छ। किनभने अब यताबाट उताबाट अब वान वे हुन्छ होइन, ठ्याक्कै टर्निङ उकालो पर्छ कि, मैले अस्ति नै पनि भनेको थिएँ यस विषयमा। र यो पुरै पछाडिसम्म लाइन छ भने अगाडिसम्म लाइन छ। होइन, अनि हिलो बाटो उकालो छ, टर्निङ छ, अनि त्यो हुनाले गर्दाखेरि ओह्रालो आउनु त खासै समस्या छैन। र ऊ त्यो माथि यहाँनिर जुन टर्निङमा चाहिँ नि पुग्दैन कि, त्यसले गर्दाखेरि चाहिँ नि अनि यो यहाँ जाम हुन्छ पक्कै पनि। र हाम्रो गाडी त अब टेन्सन छैन होइन, हात्तीको बाउ बोकेर हिँडेको छ, टेन्सनै छैन केही पनि। त्रिभुवन हाइवेमा प्रवेश गरिसकेका छौँ हामीले, भैँसे कटेर, भैँसेको पुल कटेर। र अब यहाँबाट ठ्याक्कै 11 किलोमिटरमा हामी हेटौँडा बजार प्रवेश गर्छौँ। र पानी पर्न चाहिँ खोजेको छ, सिमसिम परिरहेको छ, खासै ठुलो पर्न सकेको छैन। पानी ठुलो परेदेखि अनि त्यसपछि चाहिँ नि अलिकति गाडी अलिअलि भए नि पखालिन्थ्यो भन्ने कुरा। खासै हिलो त कहीँ पनि थिएन होइन, त्यही डाइभर्जन भएको ठाउँमा अलिकति त्यही उकालोमा हिलो भयो। अब यहाँ दौडाइन्छ क्या, 5 नम्बर गियरसम्म हालिन्छ होइन, र पिकअप होइन, त्यो के भन्ने कि अब यो सिटी बज्न थालेपछि दौडिहाल्छ, पाक्यो भने सोचे हुन्छ सिटी बजेपछि त्यस्तो चाहिँ छ। ए आरपिएम यति छ, 60को स्पिड छ, दौडिन्छ। अहिले 4 नम्बरमा मात्रै छ, 5 नम्बर त हालेकै छैन। र ठ्याक्कै हेटौँडा आइपुगेको छ होइन। र हेरौँ न, तेल ठ्याक्कै तेल फुल ट्याङ्क 70 लिटर हालेर 352 किलोमिटर कुदियो र हाफ ट्याङ्की भन्दा अलिकति तल झरेको छ। अब माइलेज यसले एभरेजमा 10 दियो त मजै मजै हुन्थ्यो होइन। हाइलक्सले पनि 10 नै दिन्थ्यो एभरेजमा काठमाडौँमा यताउति हिँड्दाखेरि होइन, हाइवेमा जाँदाखेरि 12-13 दिन्थ्यो होइन। अब यसले कति दिन्छ, जे होस् अब 352 किलोमिटर कुदेर यति भएको छ। र हेटौँडा ठ्याक्कै आइपुगेको छ होइन। र हेरौँ न यो टेम्परेचर, यो सी र एचको जोस एकैचोटि अब उकालो चढ्दैछ भने सी र एचको बिचमा लगभग बिचसम्म पुग्छ, अनि त्यसपछि अनि फेरि ओह्रालो झर्दैछ, त्यति इन्जिनमा त्यति धेरै आरपिएम लिएर त्यो छैन भने चाहिँ फेरि ठ्याक्क तल झरिहाल्छ क्या। एकजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो उहाँले के थर्मोस्टेट समथिङ के झिक्या होला भनेर होइन, त्यो अब I don't know होइन के रहेछ भन्ने कुरा। र हिजो अब डिप क्लिन गराइएको थियो माथि उठाएर होइन, फेरि अब आउँदाखेरि अलिअलि हिलो फोहोर भयो नि त, त्यो हुनाले गर्दा बिसलाई एकदम क्लिन गरेर राख्नुपर्छ होइन। मुनि बाहिर भित्र त खासै मान्छे कोही हिँडेको छैन, त्यो हुनाले गर्दाखेरि यति गरेर राखेपछि आनन्द भयो नि त, घर आइसकिएको छ।
Everybody just do your thing. Wake up, today's gonna be a good day. Wake up, today's gonna be a good day. Wake up, today's gonna be a good day. Wake up, today's gonna
ल लक गरियो ल्याएर हाइलक्स प्यारी बस्थ्यो भने अब यहाँ बिस यो मित्सुबिसी पजेरो आएर यहाँ बसेको छ। ठ्याक्क अलिकति फ्रेम भनौँ न, लगभग कति यतिसम्म आउँथ्यो हाइलक्स, यतिसम्म आउँथ्यो हाइलक्स, यतिसम्म, यतिसम्म आएको छ। र माथि जुन टेन्टले गर्दाखेरि चाहिँ जस ठिक्क छिर्यो क्या, नछिर्ला कि भन्ने सोच, छोडा कि भन्ने सोच लागिरहेको थियो, तर ठिक्क पुगेको छ।
होइन, यो जुन भएको ठाउँमा यति भएपछि घामपानीबाट जोगियो, हरेक कुरो भयो, यो चाहिँ रहन्छ भने आशा गर्छु हजुरलाई यो आजको भिडियो पनि मन पऱ्यो भने। जुन मलाई चाहिँ अब हेटौँडा काठमाडौँको भिडियो बनाउँदिनँ भनेको थिएँ, अब हेटौँडा काठमाडौँको भिडियो भन्दा पनि विशेष गरी अब पजेरोको चाहिँ नि मित्सुबिसी यो पजेरो 2004 मोडलको मन्टेरो 28 सिसी इन्जिन भएको होइन, यसको पर्फर्मेन्स र यसको चाहिँ नि क्यापेबिलिटी र यसको चाहिँ नि के कस्तो भनौँ न यसले दिन्छ भन्ने कुरालाई टेस्ट गर्नु थियो। र भनिहालेँ आनन्दले कुनै पनि समस्या बिना आनन्दले मजाले हेटौँडा आइयो। जसरी हाइलक्स चलाएर आइन्थ्यो त्यस्तै नै एज युजुअल फिल चाहिँ यसमा भएको छ, कुनै पनि फिलिङ्समा कम भएको छैन। मात्र एउटा कमी के भएको छ भन्दाखेरि हाइलक्समा बडी रोल हुन्थ्यो यसरी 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 भने यसमा चाहिँ त्यो भएको छैन, त्यो एउटा चाहिँ कमी भएको छ। त्यो मैले हाइलक्स गाडीलाई मिस गरिरहेको छु मैले होइन। र जुन पावर ल्याक होइन, पावरको चाहिँ कमी त्यो कुनै पनि त्यो छैन कि इन्जिन यो तातिँदै गएपछि जति तात्यो त्यति यसले पर्फर्मेन्स राम्रो दिने रहेछ भन्ने कुरो चाहिँ यो आज यो यहाँको ट्राभलले पनि मलाई सिकाएको छ। र लङ टुर चाँडै नै गर्नेवाला छु यसमा, र लङ टुर गर्दाखेरि अझ यसको चाहिँ बेस्ट पर्फर्मेन्स होइन थाहा हुन्छ र इन्जिनको चाहिँ फल्टहरू, इन्जिनको पर्फर्मेन्स पनि थाहा हुन्छ। इन्जिनको पर्फर्मेन्स त थाहा भइसकेको छ होइन, तर लङ टुर एकैचोटि जस्तै 500-600 किलोमिटर होइन, जस्तै अब पूर्वसम्म, पूर्वदेखि पश्चिमसम्मको त्यस्तो यात्रा गरेर अनि यसको टेस्ट गर्छु म आगामी दिनहरूमा र हजुरहरूलाई देखाउँछु पक्कै पनि। भने आगामी दिनहरूमा अब यसको हरेक कुराहरू हजुरलाई पक्कै पनि थाहा हुन्छ र यात्रा सम्बन्धी भिडियोहरू पनि हुनेवाला छ। र चाँडै नै यो रुफटप यो टेन्टको क्याम्पिङसँग रिलेटेड भिडियो पनि म लिएर आउँछु भन्ने बाचा गर्दै, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोड्नु होला। पानी परिसकेको छ र यो भिडियो राम्रो लाग्छ भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला है त। हस्।